पहिला पनि भनेको थिएँ I want to make marriage but
ल ल ल।
तर र पनि अब उहाँले चाहिँ सिक्किममा मात्रै भेटौँ अनि पछि मात्रै भन्नुभयो।
अर्ग्यानिक छ नि होइन, एकदम।
अर्ग्यानिक माल लाल वाला सोचने क्या खाते खाते मजा आ रहा है। वाह वाह क्या कहना, लाजवाब है यार। वाह खा तो देखो।
घरमा कस्ने ए साथीहरूले त स्टेप स्टेप जान्छ त के हो आज अनि।
हेलो सेवारो दर्शक नमस्ते। तपाईहरुलाई आज म स्वागत गर्दछु यो हाम्रो एकदम पवित्र स्थल कान्छाबरबाट। आज मैले भिडियो कान्छाबरबाट सुरुवात गरेँ। म अहिले कान्छाबरको यो शीतल छारीमा आएर मेरो कुण्ठित भएर बसेको भावनाहरूलाई चाहिँ पुरै स्टेप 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 बाई निकालेर फ्याँक्दैछु। यहाँको यो शीतल हावा अनि यो शीतल छारीले मेरो त्यो कुण्ठित भएको भावनालाई त्यो के भन्छ पगालेर, एकदम पगालेर बाहिर निकालिरहेको छ। अहिले म यहाँ आएर बसेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। स्वागत छ है तपाईँहरूलाई अब नयाँ भ्लगमा। आयो बिजेन थेरेको अर्ग्यानिक भ्लग, गाउँको एकदम नेचुरल भ्लग भनौँ न होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो channel like, share, comment and subscribe गरिदिनु होला। धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। के छ नयाँ नौलो खबर? तपाईँहरूलाई मैले खबर नसोधेको पनि थुप्रै भयो होइन, कति सोध्नु भनेर नि पक्कै पनि सन्चै हुनुहुन्छ होला, राम्रै रहनु होला। मेरो एकदम भित्र हृदयबाट तपाईँहरूलाई शुभकामना छ। सिजन चाहिँ अब जाडो महिनाको सिजन छ होइन, जाडो जाडो छ, तर घाम चाहिँ एकदम पारिलो घाम लाग्छ हिजो आज, त्यही भएर एकदम शीतल शीतल के अरे त्यस्तो गर्मी पनि होइन, त्यस्तो जाडो पनि होइन, ठिक्कको मौसम छ हाम्रोतिर चाहिँ है। तपाईँहरूकोतिर कस्तो छ? अघि राति चाहिँ बेलुका चाहिँ पानी पर्नु पनि खोज्दै थियो, पर्नु पनि एकछिन, तर त्यस्तो असरै गर्ने गरी जाडै हुने गरी चाहिँ परेन। ठिक छ गाइज, अब पुसको महिना छ, पुसको हामी अहिले बिचबिचमा छौँ। अब जाडो पनि बढ्ने क्रममै छ, अझै जाडो हुन्छ होला सायद। तपाईँहरू के कस्तो छ तपाईँहरूकोतिर कमेन्ट गर्नुहोला, अनि मेरो भिडियोहरू कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला। अनि म कसरी मैले बोल्दाखेरि त्यो हुन्छ नि आउने शब्दहरू अनि शब्दभित्रको त्यो के भन्छ त्यसलाई भावहरू कस्ता छन्, बा नेगेटिभ पो छन् कि है। अब कतिपय कुरा त जानिँदैन नि त, बुझिँदैन सबै कुरा, ती कुराहरू पनि औँल्याइदिनु होला भन्दै आज चाहिँ म दाइँमा जाँदैछु। तपाईँहरूले थम्बनेल टाइटल हेरिसक्नुभयो। दाइँ अब पुस लागेपछि दाइँ हुन्छ नि त, त्यो कुन्यु चिठ्याएर राखेकोहरू, त्यहाँ जाँदैछु। दाइँ कसको हो भन्ने हाम्रो मणि भतिजकोमा जाँदैछु। तपाईँहरूले अब दाइँ त अस्ति मङ्सिरमा साफी हेर्नुभयो, फेरि पनि यो केटोले कति दाइँ गरेको भ्लग बनाउँछ भन्ने लाग्छ होला। त्यस्तो लागे पनि तपाईँहरूले हेरेर साथ दिनुहोला। त्यो तपाईँहरूले पनि कति अब पहिले होइन घरमा गाउँमा हुँदाखेरि कति गर्नुभएको होला, ती कुराहरू पनि सेयर गर्नुहोला भन्दै अब चाहिँ म जान्छु तल खल्लामा। दाइँ चाहिँ कहाँ हो भने खाँबरे हो। आज धेरै दिन पछाडि म खाँबरे झर्दैछु नि त। अनि खाँबरेमा तल नै तल मैले अस्ति त्यो भालेको त थम्बनेल बनाएको थिएँ नि त, हो ठ्याक्कै त्यही खल्लामा। हामी अब एकैचोटि तल खल्लामा भन्दा नि म भिडियो बनाउँदै बनाउँदै जान्छु, तपाईँहरू हेर्दै हेर्दै जानु होला भन्दै अब म लागेँ। तपाईँहरू हेरेको हेरेकै गर्नु होला, भन्दा पनि हेर्दै गर्नु होला। राम्रो छ साथमा, निकै राम्रै धान हुन्छ नि त त्यहाँ। अनि भरे ओसार्नु पर्ने हुन्छ स्टेप स्टेप, के अरे स्टेप स्टेप भन्दो रहेछ, के पो भन्छ, टर्न बाई टर्न होइन, दुई तिनचोटि ओसार्नु पर्ने अवस्था पनि आउन सक्छ, बाइकबाट पनि हान्न सकिन्छ है। र त्यसैले म लागेँ, तपाईँहरू हेर्दै गर्नु ल है त।
घाम लागेर पुरै टननन छ, अम्लिसो फुलेर। अहिले अब अम्लिसोको सिजन पनि हो, अम्लिसो फुलेर पुरै ढकमक्क। तर यो कुचोको चाहिँ अब भाउ नआउने कुरा सुनिँदैछ, कतिको सत्य हो त्यो चाहिँ होइन। कम रुपियाँ मात्रै साट्ने अरे यसपालि, त्यही भएर हामी किसानीहरू दुखित छौँ। अदुवाको पनि खासै भाउ छैन भन्ने कुरा सुनिँदैछ। अब हेर्दै जाउँ कस्तो हुन्छ है। यहाँ त मुना मात्रै आएछ, फुलेन रहेछ। अस्ति थुतिरहेछ त खस्रो खस्रो त क्या हो यस्तो गाइस। भाउजू कुचो थुत्नु थाल्नु भएको कति छिटो अनि, तर बेला भएछ नि त नि, कोही कोही त मुनै रहेछ। थुप्रै हुनुहुन्छ कि क्या हो? दामी रहेछ कुचो त यार यहाँ त। ल फाइनली गाइस अहिले खामभरे प्लटमा आइपुगेँ म। अब हेर्दै जाउँ हाम्रो खामभरे एकदमै खेतीयोग्य जमिन, अति राम्रो जमिन भएको ठाउँ, एकदम उर्वर भूमि, हाम्रो लुम्देको ढुकढुकी भनौँ न। दाइ चाहिँ तल चलिरहेछ, दुई चारजना बिहानदेखि नै हुनुहुन्छ होइन। हाम्रो कान्छाङ फ्याक, रामचन्द्र काका, अर्जुन हाम्रो अध्यक्ष। दाइ सकिनु आँटेछ, अब के गर्ने हो दिउँसो। अहिले चाहिँ अब म तल आइपुगेँ, हाम्रो खेतमै आइपुगिसकेँ, खल्लामा चाहिँ पुगेको छुइनँ। अब म डुम्की मिचिन्छु, हाम फाल्दै हाम फाल्दै जान्छु। तपाईँहरू हेर्नु होला म फालेको नाम्लो छ टाउकोमा, काँधमा ज्याकेट, गलबन्दी गएको सबै लिएर हतियारसहित झरेको छु अरे नि त। हावा सर भरे त जाडो हुने रहेछ, मैले ज्याकेट ल्याएको राम्रै भएछ। आज खेताला त टन्नै रहेछ त नि अर्जुने।
13 जना मात्रै पुऱ्याएको
अनि 13 जनाले अघि अब दिउँसै सकेन होइन।
के गर्नु, मङ्सिरको एकदम झटारो छ, भति मेरो पराल बन्दैछ। आज जौलोको भात खाने इच्छा छ। नौसिङ्गे भाले काट्ने अरे,
नौसिङ्गे नै छ अरे।
नौसिङ्गे अरे, नौसिङ्गे भनेको छ, नौडा सिंह भएको के हो, नौसिङ्गे काट्ने अरे भन्छ।
ल बधाई छ, हामीलाई बधाई छ उसो भए।
अनि त्यसको उसमा पनि खुसी छौँ हामी।
त्यति त खुसी त हुनु पऱ्यो, भरे भरे खिस्सा बुढी हिस्सा दाँत भयो भने अनि खत्तम भयो त नि।
होइन, आज लोकलै छ, किन तपाईँलाई डर होइन, लोकलै छ आज।
ल कसलाई दिने हो? ए गाँठे झोल त्यो अस्ति हामीले त्यो फुर्किङ पकाएर खायौँ न, त्यो टाइपको बनाउनु है। हामीले अनि यति यति थियो तिते होइन, एकवटा झोल लाएर हानिदिएको नि त, 6 जनाले 7 जनाले।
त्यो त साँच्चै स्वाद भएको थियो नि।
रस त अनि खानुपर्ने नै। फाइनली गाइस अब आयो फर्ममा आइसक्यो। अब हामी दाइँ बम्की लुम गर्छौँ। दाइँ लगभग आधी हुनु आँटेको रहेछ। फले देखाउनु सकिन आँटो चट्ट क्याप टोपी ओढेर हो। भैँसी त ठुलो र देखिन्छ त काका यहाँबाट त।
भैँसी त अनि छ नि त हौ 60,000को।
हे टेरिका लु, यसपालि बजाउने बेला भएछ।
60 60 त तल्लो कलम लाउँछ।
होइन, यस्तै ल्याउनु भएको कि? यस्तै ल्याउनु भएको कि?
कहाँ एकैचोटि अनि ल्याउँदा सानो हुन्छ, ल्याएर जो बढाएको नि हौ धेरै घाँस दिएर क्या।
होइन कि? ए,
थरे होइन?
छोरी हो, तर माउभन्दा ठुलो छ।
ए
तर किन साह्रो टुइची त अनि।
अनि यो बाख्राको बच्चा चाहिँ कसरी बचाउँदै हुन्छ काका? यहाँ स्याल आउँदैन?
अनि स्यालको त म दबाई राखेको छु, स्याल जति सबै खतम पार्दैछ।
आम्मा,
भैँसीको ठुलो साथी पर्छ त्यो पाठा त।
उ त्यो
अँ।
छोडो बिजा। ल फाइनल्ली गाइज, अहिले चाहिँ हामी अब खाजा खाने बेला भयो हाम्रो। हामी अब खाजा खान लाग्दैछौँ। यहाँ तल बसिसक्नु भएको छ। यता केटाहरूले अलिकति चटनी हालेर खाजा खाने कुरो छ। पुरै अर्ग्यानिक खाजा रहेछ आज चाहिँ है। बासी भात खानु हुँदैन नि भरे यस्तो जाडोमा, सुटुनी नै खाने हो। विजयलाई त भोक लाग्दैन कि क्या हो? विजय?
गोरे।
आमा।
विक्रम बस्नु न, यहीँ बस्नु।
हुन्छ त काका। ओहो, खाजा त है काका अर्ग्यानिक छ नि होइन एकदम।
अर्ग्यानिक माल लाल लाल सोचने क्या, खाते खाते मजा आ रहा है। वाह वाह, क्या कहना, लाजवाब है यार। वाह, खा तो देखो, क्या मजा आ रहा, क्या मजा आ रहा।
ओके, म पनि चाख्छु ल उसो भए।
बिल्कुल टेस्ट कर, टेस्ट कर लो।
यो ठुल्ठुलो बेलो भएको सुटुनी यही हो?
बड़े पाँच वाला।
ए।
हाँ, अर्ग्यानिक माल।
हो, अर्ग्यानिक माल।
वाह क्या कहना, लाजवाब है इस नाश्ता के लाजवाब है। क्या सुटनी, क्या रब्बा, क्या रुतवा, आहा।
सुटुनीलाई के भन्छ हिन्दीमा?
शकरखंड,
शकरखण्ड त नेपालीमा हो काका।
सक्रिय, सक्रिय भन्छ,
होइन,
सक्रिय भन्छ।
सक्रिय भन्दैन।
हामीले त्यो
ठुलो बेलो भएको सुटुनी होइन?
के भन्छ हौ?
अलिक लस लस हुँदो रहेछ।
सिमीलाई
बिन्स भन्छ,
बिन्स त इङ्ग्लिसमा पो बिन्स भन्छ।
सिमी बिन्स भन्छ, मराहरूले क्यान्टिनमा नि
के को बिन्स भन्छ? होइन नि, बिन्स त इङ्ग्लिसमा भन्छ।
न कोही बात छैन।
कोपीलाई
यतितिर परेछ नि काका होइन?
के भन्छ इङ्ग्लिसमा हो,
त्यो क्याबेज भन्छ नि,
के भन्छ इङ्ग्लिसमा हो होइन? त कोपी नै भन्छ हौ।
कति मिठो हौ। खाऊ साथी, खाऊ, अर्ग्यानिक माल खाऊ।
के भनेर चिन्नुहुन्छ भनेर नाच्नु भने यत्रो ब्रिटिसर गएर किन्नु भएको, यत्रो नाच्ने भन्नु बिर्सिहाल्यो। दिए पो नाच्ने हो।
खै कहाँ छ छैन?
सबैले इङ्ग्लिसको चाहिँ नामहरू निकै जान्ने।
किन नसुक्नु
लसुलाई के भन्नुहुन्छ?
ल ओइ
उसलाई अदुवालाई
होइन, अरूले खान्छ भनेर पो त खाँदैन।
युन मुला र
सुटुनीमा नि यति लामो
हनान मात्रै गर्ने रहेछ हौ। ए साथीहरूले त स्टेप स्टेप जान्छ त के हो आज अनि? हुन्छ र हुन्छ। यसैले चाहिँ हाम्रो अब बताउने कार्यक्रम चलिरहेछ। यो अन्तिम अन्तिम हो हाम्रो आजको दही। अब हामी गएर ठक्क भालेको सुपसँग भात चट्ट खान्छौँ। त्यस पछाडि हाम्रो आजको यो दिनभरि मुठा पसारेको, झटनी हानेको, बत्ताको है सबै थकान जान्छ। त्यसमा वाचिपा विशेष हुन्छ हाम्रो। ल एक टोलीले चाहिँ अघि पुरै एकचोटि लागेको छ। अब फेरि आउँछन् अनि हामी सबैजनाले बोकेर जान्छौँ। आजको भिडियो तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने मलाई लाग्छ।
काँक्रे लगाएको हङकङबाट पनि आयो।
के काका
अस्ति धान गोडेको नि
के कुरा आयो? कसले सोध्दै थियो?
हङकङमा मेरो एकजना साथी थियो, उर्मिला बेगा।
साथीले? ए हेर्नु भएछ?
उसले भन्यो क्या, तपाईँ त्यस्तो लुगा लाएर काम गर्नुहुन्छ भन्छ। अब के भन्नु, लुगा धुने मान्छे नै छैन भनेर भन्दैन।
लु उर्मिला बेगालाई के भन्न चाहनुहुन्छ तपाईँ? आज पनि हेर्नुहुन्छ पक्कै।
म
तपाईँको के हो, उहाँ चाहिँ एकदम बेस्ट फ्रेन्ड हो?
अब एकदम बेस्ट फ्रेन्ड हो मेरो, होइन।
ल है उर्मिला बेगा दिदी हुन्छ कि के को हुनुहुन्छ, सोल्टिनी हुनुहुन्छ कि होइन?
हाम्रो मैले चाहिँ अब म चाहिँ अब मैले चाहिँ पहिला पनि भनेको थिएँ, I want to make marriage but
ल ल ल
तर र पनि अब उहाँले चाहिँ सिक्किममा मात्रै भेटौँ अनि पछि मात्रै भन्नुभयो। अनि त्यतिन्जेलमा फेरि मैले अब उता धनकुटातिरको अब एकजना साथीसँग पनि ऊ थियो, अनि त्यो बिहे गरिहालेँ। र पनि धेरै धेरै खुसी रहनु, धेरै धेरै हाँसी खुसी रहनु, पछि अझै पनि भेटौँ भनेर भन्न चाहन्छु।
ओके ल, धन्यवाद छ तपाईँ। लु उर्मिला बेगा को हुनुहुन्छ, तपाईँले चाहिँ काकाको कुरा सुनिदिनु होला, अनि त्यो हुन्छ नि तपाईँको काकाको कुरालाई एकदम मनन गरिदिनु होला। उहाँको यो तपाईँलाई एकदम के भन्नु हो यो खबर मैले तपाईँ समक्ष पुर्याएँ।